बडा महारानी सरकारको कुरा गर्नुभएको होला, महेन्द्र राजाको कान्छी श्रीमती ज्ञानेन्द्र महाराज सरकारको सानी आमा, सानीमा आमाको आफ्नै बहिनी, उहाँ बिरामी भइबक्सिन्छ, 97-98 वर्षको हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको म शुभकामना दिन्छु र परिवारसँग मैले शुभकामना आशीर्वादका शब्दहरू त्यहाँ गरेको छु र मैले बुझेअनुसार ठिक हुँदैछ, केही सुधार हुँदैछ र राजाहरू राजपरिवारहरू पनि हस्पिटलमा जाने हेरचाह गर्ने गरिराख्नु भएको छ भन्ने कुराहरू छ। त्यस्तो स्वास्थ्यमा उहाँले ध्यान दिनुपर्ने स्थिति, उहाँलाई ध्यान दिनुपर्ने स्थिति नै छ, किनभने उहाँलाई जसले स्याहार सुसार गर्नुहुन्छ उहाँहरूले पनि ध्यान दिनुहुन्छ। पक्कै त्यहाँको सरकारलाई दर्शन गर्ने स्याहार सुसार गर्नेले पनि मेरो यो युट्युब हेर्नुहुन्छ, मेरो कुरा आइसकेपछि फोन पनि गर्ने गर्नुहुन्छ, किनभने उहाँहरूलाई पनि म सरकारको राम्रोसँग ख्याल गर्नुहुन अनुरोध गर्न चाहन्छु। र त्यसमा पनि राजाले महाराधिराज सरकार, ज्ञानेन्द्र महाराधिराज सरकारले आफूलाई जति सङ्कट आए पनि, आफू जति पटक हृदयघात भए पनि, आफ्नो छोराको जति समस्या हृदयघात मरेर बाँचे पनि, रानीलाई समस्या छ स्वास्थ्य तपाईँलाई थाहा छँदैछ, गोलीका टुक्रा लागेर चाहिँ छातीमा अझै टुक्राहरू छन्, उहाँको पनि अक्सिजन नै लगाइराख्नुपर्ने स्थिति, कतिपय कान सुन्नुहुन्न। र पनि राजाले आफ्नो आमाको बहिनी सानी आमा होइन, सौतेनी आमा भनेर सम्बोधन पनि मान्छेले गर्ने गर्छन्, तर त्यो रूपमा महाराधिराज सरकारले हेरिबक्सिनु भएको छैन। त्यसमा उहाँको स्वास्थ्य लाभको शुभकामना दिन्छु, तर निकै नै विचार पुर्याउनु पर्ने स्थिति छ। यो बारेमा युट्युबमा नबोलौँ, किनभने कतिपय मेरो कुराले आत्तिन पनि सकिबक्सिन्छ।
मलाई एउटा प्रश्न गर्न मन लाग्यो, तपाईँहरू जस्ता अथवा धेरै व्यक्तिले यति बेला राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेको छ, तपाईँ पनि आफै राजासँग नजिक भएको कारणले राजा देशमा आऊ भन्दै गर्दा उहाँले यति बेला प्राइभेट हस्पिटलमा उपचार गराइराख्नु भएको छ, यसमा मेरो डाहा होइन, तर देशमा राजा आऊ भन्दै गर्दा जनतालाई केही प्रोत्साहन गर्नको लागि सरकारी अस्पतालमा उपचार गरिदिएको भए अझ धेरै जनतालाई विश्वास हुन्थ्यो कि ए राजालाई त साँच्चीकै देशको माया रहेछ भनेर।
हजुर।
उहाँ त्यति बेला नर्विक अस्पतालमा हुनुहुन्छ।
अब त्यो त्यता त्यस्तो क्वेसन तपाईँले त्यस्ता झ्याना मसिना, तपाईँका नेता चाहिँ अमेरिका, चाइना, सिङ्गापुर जाँदा चाहिँ वाह वाह गर्ने, राजाले नर्विक हस्पिटल, उहाँको आफ्नो हस्पिटल पनि हो, आफ्नो मान्छेको हस्पिटल हो, जहाँ आफ्नो मान्छे छ त्यहाँ त जानै पर्यो, प्राइभेट होस् कि नप्राइभेट होस्, सरकारीमा टाइम पाउनु पर्यो। घिनलाग्दो त्यस्तै छ, व्यवस्थित छैन, अस्तव्यस्तको स्थिति छ, प्राइभेट मान्छे भिभिआइपी मान्छेहरू बसेर उपचार गर्न नसक्ने स्थिति छ। राजाको अब आमा त 100 वर्ष पुग्नलाई केही वर्ष 2 वर्ष मात्रै बाँकी छ भनेपछि बुढी चाहिँ एउटा आमालाई अथवा चाहिँ राजपरिवारको सदस्यलाई चाहिँ तपाईँले सरकारी हस्पिटलमा लगेको भन्दा ल कोमल रानीलाई यहीँ हुन्छ होइन उपचार, राजा ज्ञानेन्द्र यहीँ होइन, भारत सरकारको यहीँ भएको होइन, राजाहरू ऊ के भन्छ पूर्व मन्त्रीहरू सिङ्गापुर गएर उतै उतै नेता भेट्ने होइनन्, भारत जान्छन् होइन, हामीले कर तिरेको पैसामा रमाउने विदेशमा खर्च गर्ने। अहिले गृहमन्त्री लगायत एक दुईजना मन्त्रीहरू विदेश जानुभएको छैन, दुई तिनजना सब मन्त्री विदेश मात्रै, उतै भ्रमण, कसको पैसामा, जनताको होइन, हो कि होइन ल भन्नु त।
हो हो,
अनि तपाईँलाई थाहा छ त यो कुरा, अहिले राजाको त्यति सानो कुरो, आफ्नो हस्पिटल आफ्नो मान्छेको आफ्नो पर्छ त त्यहाँ लगानी छ, उहाँ कहाँ जाने त?
होइन, जनतालाई केही हदसम्म प्रोत्साहन हुन्थ्यो कि भन्ने मेरो प्रश्न।
होइन होइन, प्रोत्साहन त तपाईँले प्रश्न गर्नुभयो, तपाईँ अब किन हो यो यसरी बोल्नुभयो, त्यो राम्रै कुरा अरूलाई जाओस् होइन। राजाले हिमानी कोर्सबाट, हिमानी ट्रस्टबाट सहयोग गरेको देख्नु भएको छैन? खोइ त स्ट्यान्ड त छैन नि त राजामा, त चर्चा छैन, हो मिडिया आऊ प्रचार गरिदेऊ भन्ने छ त, जे गरिबक्सिनु भएको छ गर्नुभएको छ।
देखेको छु।
अब खुलेआम गर्नलाई त नेपाल सरकारको उसमा पैसा हाल्नुपर्ने, खबरदार राजा तिम्रो खैरात छैन गर्लास भनेको होइन सरकारहरूले राजाहरूलाई, यी अहिलेका सरकार भएका यी दोस्रो सरकारहरूले राजालाई त, राजा त सबभन्दा ठुलो हो नि त, महाराधिराज सरकारको सेक्युरिटी खोसियो होइन, आर्मीहरू दिनुपर्नेमा ऊ सशस्त्र मात्रै छन् नि त्यहाँ होइन, देख्नु भएको छ।
हो हो,
राजा त नम्बर 1 मान्छे होइन र, एक नम्बरमा परिबक्सिन्छ होइन। अब राजाले त्यत्रो लाखौँलाई रोजगार दिनुभएको छैन त, त्यो चाहिँ तपाईँले देख्नुहुन्न? त्यत्रो होटल खोलेर राजा त एउटा व्यापारी हो नि, आफ्नो लगानी एउटाबाट दुईटा, दुईटाबाट तिनटा गर्दै गरिबक्सिनु भएको होइन। आज राजालाई देशको माया नभएर राजा अमेरिका बस्न सक्नुहुन्थ्यो, सरी युरोप बस्न सक्नुहुन्थ्यो, युके जान सक्नुहुन्थ्यो, राजा भएका देश अस्ट्रेलिया बस्न सक्नुहुन्थ्यो। राजा यही देशको माया छ र त 80 वर्षे राजा फुल लिएर आफै गाडी ड्राइभ गरेर जनतासँग हात मिलाउँदै हिँडिबसेको तपाईँलाई थाहा छैन?
थाहा छ।
अहिलेका हाम्रा नेताहरू चाहिँ घुम्ने कुर्सीमा बसेर प्लेनमा हिँड्ने, यताउता हिँड्ने, त्यहीँको यहीँ प्लेनमा हिँड्ने, गाडी त्यस्तै, खर्च त्यत्तिकै भएको छ, त्यसैले 30 खर्ब ऋण छ त नेपालमा। मैले कसैको रिस डाहा गरेको होइन, तर राजाप्रतिमा सबैभन्दा असल राजा, विद्वान राजा, कवि राजा, भगवानको भक्त राजा, बिहान 4 बजिसक्दा सबै हाल खबरहरू 4-5 बजिसक्दा हेरिबक्सिनुहुन्छ महाराधिराज सरकार। ध्यान त्यस्तै छ, त्यहाँको पूजापाठ छुट्टै छ, त्यहाँको विधि विधान अहिले मैले झट्ट पकाएर खाएर उहाँ खानुहुन्न नि, माताले दिएर पकाएर भनेर हुन्छ र? त्यहाँ छुट्टै सिस्टम छ नि। राजा त विधिमा बस्नु भएको छ नि त, सिस्टमेटिकको तरिकामा।
यो अहिले चाहिँ त्यस्तो हुनुहुन्छ उहाँ?
अहिले होइन, पहिल्यैदेखि त्यही होइन त।
अनि किन फाले त्यति राम्रो राजा, त्यति राम्रो संस्कारी जन, नेपालको लागि त्यति माया गर्ने?
अब फालेको होइन, फालेको होइन, पक्नुहोस् न, तपाईँ कति वर्षको हुनुभयो, जति हुनुभयो मभन्दा सानै हो पक्कै। अब फालेको होइन, राजाले सिरिपेच दिक्कै लगायो, ठिकै छ त, केटाकेटी हो गर, यो राजमुकुट चाहिँ अहिलेलाई जनताको नासो, जनतालाई नै भनेर सरकारले त्यहाँ पत्रकार सम्मेलन गरेर पत्रकार टेलिभिजनहरूका पत्रकारहरू आएर गरेर त्यो हाँसी हाँसी बिदा दिएर विश्राम लिइबक्सिएको, आराम गरिबक्सेको महाराधिराज सरकारले। राजालाई नभएका झुटा आरोप लगाइयो, खै सत्य भए किन कारबाही गर्दैनन्? आज अरू त होइन, 17,000मा 5,000 चाहिँ मेरो जिम्मा भो भन्ने त पटक पटक प्रधानमन्त्री हुनुभयो त। अब फेरि भोलिको भावी प्रधानमन्त्री बनाउलान्, फेरि एउटै मान्छे मात्रै प्रधानमन्त्री हुन पर्ने, अरू छन् त त्यहाँ माओवादीमा पनि हुन आँटेका मान्छेलाई मुद्दा लगाएर फसाइदिन पर्ने, यो खालको प्रवृत्ति छ। उहाँका छोरा छोरी मन्त्री हुनुपर्ने। आज पूर्व प्रधानमन्त्रीको एउटा मान्छेले राम्रो काम गरेको छ, कसले भन? प्रचण्ड माओवादीमा
कसले भन्नुहोस्?
रेणु दाहालले काम गर्नुभएको छ, बुझ्नुभयो? उहाँले काम गर्नुभएको छ। एउटा मेयर भएर कसैको हकी ऊ पनि छैन, ए राम्रो भएर हिँड्ने पनि छैन, त्यस्तो महँगा लगाई त्यो पनि छैन, होइन? एउटा सायद माओवादीको प्रचण्ड पूर्व प्रधानमन्त्री सायद दुखी जस्तो पनि मलाई फिल गर्छु म। प्रधानमन्त्री हुन पाएर म पक्कै खुसी हुनुहुन्न। परिवार गुमाएका कुराहरू, श्रीमती गुमाएका कुराहरू, मन शान्ति छैन, कुल बिग्रेको छ, श्राद्ध काजक्रियाका कुराहरू भएनन्। अनि यो कम्युनिस्टहरूले त्यही। अब अहिले तपाईँको राजाकै कुरा गर्दा राजाको यतातिर नमिसाउँदा फरक पर्थ्यो, मैले आफै बोलिहालेँ। भर्खर तपाईँले भगवान मानेर भर्खरै नयाँ पार्टी खोलेको एकजना नेता त म मान्दिनँ, हेर्नुहोस् है, तपाईँहरूको सांसद नि के भन्छन्, सांसद नि भन्छन् कि सांसद भन्छन्, लेडिज, मेरो उमेरले सानै होला, पहिलोचोटि मिन्स भयो किन अरे, पहिलोचोटि भाइलाई टिका लगाइदिन् रे, फेसबुकमा को पोस्ट छ, यो हो त धर्म। अनि यो व्यवस्था उ गर्नलाई लागि परेको रे। जम्मा 1 वर्ष भएको छैन पार्टी खोलेको, 1.5-2 वर्ष उहाँ व्यवस्था यो गर्नलाई आउनुभएको अरे, लडाइँ लड्नु भएको अरे। कहाँ लड्नु भएछ? चितवनमा, चितवन र पोखरामा लडेको चाहिँ देखिँदैछ। अब फेरि केही दिन बुटोलमा पनि लड्लान्, फेरि पीडितहरू त लडिराखेकै छन्, पीडितको आवाज नबोल्ने, महिनावारी भइदिएँ म त फर्स्ट दिनमा लगाइदिएँ, त्यसले कस्तो सन्देश दिन्छ? गएको दिन होइन यो, संस्कार हुनुपर्नेमा कुसंस्कार। अनि माओवादीले त कमसेकम मलाई भेट्न आउनुहुन्छ क्या माओवादीको, अनि मन महिनावारी बाँड्छन् के? श्राद्ध गर्नेहरूले पनि गरेका छन्, नगरेका होइनन्। अनि कुरा यो होइन त।
त्यसो भए तपाईँले जसरी राजाको कुरा बखान गर्दै गर्दा अब राजा भयो भने नाति हुन्छ भनेर व्यापक चर्चा पनि छ।
हजुर।
साँच्चीकै नातिको या उहाँको छोराको कसको चाहिँ पहिला पालो छ, कसको चाहिँ योग छ पहिला राजा हुने देशमा?
अब कसको योग हुनु? बाउ हुँदाहुँदै छोरा नाति भन्ने हुँदैन, पहिला बुवा नै हो। वृद्ध अवस्थामा 3 चोटि राजा बन्ने, 2 चोटि भइसक्नुभयो। बच्चा अलि अलि ठुलो भएपछि, अलि बुढे भएपछि, दुःख जब देश सङ्कटमा हुन्थ्यो त्यो बेलामा, अब फेरि सङ्कटमा छ देश, अब थाम्ने राजा ज्ञानेन्द्र नै हो।
नातिको छैन योग।
त्यसपछि छोटो समय भइबक्सिन्छ है महाराधिराज सरकार, लामो समय 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष म भन्दिनँ, थोरै छ, 1 वर्ष 2 वर्ष जाला, 4 वर्ष जाला, 6 महिना जाला, 3 दिन जाला, आधी घन्टा जाला, मैले तपाईँलाई यही पहिल्यैदेखि यही बोल्दैछु। त्यसपछिको हिसाबमा उहाँको छोरा युवराज पारस शाह चाहिँ म राजा बन्न जन्मेको होइन, म नेपाली हुन देऊ, नेपालीपनमा घोलमेल हुन देऊ, नेपालीसँग हिँड्न देऊ, मलाई नेपालीपन मनपर्छ, मलाई राजा हुनु छैन भनेर त उहाँले पनि, राजा ज्ञानेन्द्रले पनि राजा हुनु मन छैन भन्नुभएको छ। मन छैन भन्दा भन्दै राजा हुनुपर्छ राजा ज्ञानेन्द्र त।
जबरजस्ती।
जबरजस्ती राजालाई थपना गरेर राख्छन् राख्छन् राख्छन्, लेखेर राख्नुहोस्, बाहिरी हस्तक्षेप पनि हुन्छ। त्यसपछि हृदयन्द्र राजा बन्ने युवराजी हिमानी शाहको सरकारको स्वास्थ्य अवस्था हेरेर त्यही अनुसारको मातहतमा विश्वमै एलिजाबेथको जस्तो नाम कमाउने टाइपको युवराजी हिमानी शाहको ग्रह भएको हुनाले त्यही अनुसार देश चल्छ र राजनीतिक दलका केही ठुला दलहरू रहन्छन्, सबै मिले उसमा नै देश अगाडि बढ्छ। राष्ट्रपति त हुँदै हुनुहुन्छ अहिलेलाई सबभन्दा ठुलो राष्ट्रपति, त्यसपछि प्रधानमन्त्री, त्यसपछि अरू त छँदैछन्। तर मैले राजालाई ठुलो ठाउँमा देख्ने, हिन्दू अधिराज्य देश पनि हुने, सबै मिलेर बस्ने र व्यवस्थित हुने त्यो देख्छु। त्योभन्दा अगाडि सेनाले कब्जा गर्छ। हेर्नु, सेना अब एक्सन लिँदैछ, सेना त्यसै बस्दैन।
भनेपछि अब सेनाले कब्जा गरेर राजालाई हस्तान्तरण,
लगभग तपाईँको यही साल यो 2-3 वर्षदेखि चलिआएको हो। मैले देख्दा कुरा गर्छ, उथल पुथल रोक्न नसकेपछि हङ्गामा एउटा मान्छेलाई, अब अहिले बोलौँ न त, एउटा मान्छेलाई अनुसन्धान हुन नदिने, ऊ त्यहाँ तपाईँको काँडो भिजो खुट्टामा, काँडो भिजो ऐया नि भन्नुभयो, झिक्न हस्पिटल लानुपर्ने स्थिति भयो।
सेनाले कब्जा कहिले गर्ने?
अनि तपाईँको आफन्त मेरो छोरो मर्न आँटो के भयो, कसले हस्पिटल ल्याएको भनेर चिच्याउने कि हस्पिटल लगेर साथ दिने डक्टरलाई अलि दिन राख्नुपर्छ कि होइन, त्यहाँ चिरे फारै पो गर्नुपर्छ कि, यहाँ त एउटा केही नहुने, औ मलाई देखा त मैले ठगेको भनेको छ। त्यही देखेर केही छिनफान गर्न लगेको हो नि त। अहिले बोलौँ न त्यो विषयमा। त्यसैले यहाँ राजासँग त्यस्ता रैतीको कुरा जोड्नु जरुरी छैन यहाँ मलाई त्यस्ता रैती।
होइन, ए अहिलेका जो पक्राउ परेका व्यक्ति हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, उहाँ चाहिँ रैती भन्ने तपाईँको सम्बोधन।